हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 11 को बेसिक म्याथमेटिक्स बुकबाट फेरि पनि analytical geometry that is coordinate geometry question लिएको छु र यो क्वेसन चाहिँ हाम्रो पेयर अफ स्ट्रेट लाइन्सबाट हो है। सो क्वेसन हाम्रो के छ भन्दा find the equation to the pair of straight lines joining the origin to the point of intersection to the straight lines y equal to mx plus c and x square plus y square equal to a square है। यहाँनिर क्वेसनमा टु पोइन्ट अफ इन्टरसेक्सन चाहियो है। सो ओके, त्यसपछि prove that they are at right angles if 2c square equal to a square into 1 plus m square. So अब फेरि पनि यो क्वेसनमा के भनेको छ भन्दा यो स्ट्रेट लाइन अनि कर्भको पोइन्ट अफ इन्टरसेक्सन जोइन गर्ने अनि अर्को पोइन्ट भनेको ओरिजिन। सो त्यो स्ट्रेट लाइन्सहरू चाहिँ राइट एङ्गलमा हुन्छ or they are perpendicular if 2c square equal to a square into 1 plus m square. So let's dive into its solution. So okay, फर्स्टमा त हामीले लाइनको इक्वेसन र कर्भको इक्वेसन लेख्छौँ है। सो हाम्रो given equation of the line is के छ भन्दा y equal to mx plus c। Okay, अब हामीले यहाँ पनि के गर्छौँ भन्दा और यो mx लाई LHS तिर ल्याउँछौँ है। So y minus mx equal to c हुन्छ र यहाँबाट फेरि c लाई LHS तिर ल्याउँदा y minus mx by c equal to 1 हुन्छ। सो यो हाम्रो इक्वेसन फर्स्ट। अनि त्यसै गरी हाम्रो कर्भको इक्वेसन है, and equation of the curve is, अब कर्भको इक्वेसन हामीलाई x square plus y square equal to a square दिएको छ। सो यो क्वेसनमा पनि हामीले अब यो सेकेन्ड इक्वेसन है, सो यहाँनिर म सेकेन्ड इक्वेसन लेखिदिन्छु। सेकेन्ड इक्वेसनलाई इक्वेसन फर्स्टको हेल्पले होमोजिनस बनाउँछौँ। त्यसैले now making equation second homogeneous with the help of equation first we get, अब यहाँ पनि के हुन्छ भन्दा इक्वेसन सेकेन्डलाई होमोजिनस बनाउँदा अब x square y square term त छँदैछ, सो पावर इक्वल छ है। अब त्यस पछाडि यहाँ त कन्स्ट्यान्ट नम्बर हो नि त, त्यसैले यहाँ के गर्छौँ भन्दा अब हामीलाई फेरि एक्स स्क्वायर वाइ स्क्वायर भएकै टर्म चाहियो नि त, त्यसैले यहाँ 1 को स्क्वायर लेख्छौँ है। सो अब यो 1 को ठाउँमा चाहिँ हामीले इक्वेसन फर्स्टबाटको value that is y minus mx by c राख्छौँ है। सो ओके, त्यति गर्दा x square plus y square same equal to अब ए स्क्वायर पनि जस्ताको त्यस्तै भयो। अब यो 1 स्क्वायरको ठाउँमा यो 1 को ठाउँमा हामीले y minus mx by c राख्छौँ है, यसको होल स्क्वायर। सो ओके, अब यो x square plus y square जस्ताको त्यस्तै नै भयो अनि ए स्क्वायर, त्यस पछाडि यो होल स्क्वायरको फर्मुला है, ए माइनस बी होल स्क्वायरको फर्ममा छ, त्यो फर्मुला युज गर्दा यहाँनिर y square minus 2mxy plus m square x square हुन्छ है। सो ओके, अब c को स्क्वायर फेरि c square नै भयो। अब यो c स्क्वायरलाई क्रस मल्टिप्लाई गर्दा अब c square x square plus c square y square हुन्छ इक्वल टु, अब यो ए स्क्वायरले भित्र मल्टिप्लाई गर्दा a square y square minus 2a square m x y plus a square m square अनि एक्स स्क्वायर हुन्छ। त्यसको सबै टर्म हामीले LHS तिरै ल्याउँछौँ। सो त्यसो गर्दा के आउँछ भन्दा c square x square अनि x square term यहाँ छ, सो यसलाई minus a square m square x square लेख्ने है। त्यसै गरी यो टर्मलाई अब फेरि एलएचएस साइडमै ल्याउँदा माइनस छ, यता आउँदा प्लस भयो, so plus 2a square m x y अनि प्लस अब यो term c square y square अनि यो ए स्क्वायर वाई स्क्वायरलाई फेरि एलएचएसतिर ल्याउँदा minus a square y square हुन्छ है, इक्वल टु 0। सो अब यो दुईटै टर्ममा फेरि एक्स स्क्वायर कमन छ, त्यसैले अब बाँकी रहेकोलाई ब्राकेटमा लेख्दा c square minus a square m square भयो अनि इन्टु एक्स स्क्वायर अनि यो plus 2a square m x y जस्ताको त्यस्तै, अनि यो लास्टको दुईटा टर्ममा पनि फेरि वाई स्क्वायर कमन छ, बाँकी रहेकोलाई ब्राकेटमा लेख्दा c square minus a square into y square हुन्छ है, इक्वल टु 0। सो अब हामीलाई दिएको जुन लाइन छ अनि अर्को कर्भ दुईटाले रिप्रेजेन्ट गर्ने स्ट्रेट लाइनको कम्बाइन इक्वेसन भनेको यो भयो। सो हामीले के लेख्छौँ भन्दा this is the equation of the lines joining the origin to the point of intersection है, intersection, point of intersection of the given line and the curve है। अब यहाँ पनि यसले रिप्रेजेन्ट गर्ने, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने जुन दुईटा लाइन्सहरू छन् तिनीहरू त्यति बेला पर्पेन्डिकुलर हुन्छ or they will be at right angle if the sum of coefficient of x square and coefficient of y square is equal to 0। So अब यहाँ के लेख्छौँ भन्दा these straight lines are at right angles if अब यो coefficient of x square plus coefficient of y square equal to 0। Okay, अब coefficient of x square भनेको हाम्रो यो यति है, c square minus a square m square छ नि त, त्यसैले coefficient of x square भनेको c square minus a square m square हुन्छ है, प्लस अब coefficient of y square भनेको त यो भयो, भनेको c square minus a square equal to so 0 है। और अब फेरि यहाँ पनि like term c square c square छ, यो दुईटालाई जोड्दा 2c square हुन्छ इक्वल टु, अब यो नेगेटिभ साइन भएको टर्मलाई उता अर्को साइडमा लाँदा ए स्क्वायर एम स्क्वायर भयो प्लस ए स्क्वायर है। सो ओके, त्यस पछाडि अब यहाँ 2c square जस्ताको त्यस्तै नै भयो, त्यस पछाडि यहाँबाट फेरि कमन हाम्रो ए स्क्वायर आउँछ, बाँकी रह्यो एम स्क्वायर प्लस 1 है। लास्टमा therefore 2c square equal to a square into 1 plus m square. So हामीलाई क्वेसनले दिएको कन्डिसन प्रुभ भइसकेको छ है, that is यहाँ 2c square equal to a square into 1 plus m square यहाँ पनि हामीले निकालिसकेको छौँ। सो यसको सोलुसन यति नै हुन्छ। So thank you so much for watching my video.